ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। परम पावन अनि पवित्र कार्तिक मास महात्म्यको कथा अन्तर्गत आजको 26औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको यो 26औं अध्यायको कथाको दिनमा हरिबोधिनी एकादशीको दिन पनि परेको छ। यो अत्यन्तै पवित्र दिन रहेको छ, विशेष दिन रहेको छ। आजको दिनमा हामीले यो 26औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। हजुरहरूले हरिबोधिनी एकादशीको व्रत विधि, व्रत कथाहरूलाई पनि यदि श्रवण गर्नुभएको छैन भने अवश्य श्रवण गर्नुहोला। नारायण भगवानको, तुलसी महारानीको आराधना गर्नुहोला। आउनुहोस्, ढिला नगरिकन अब हामी 26औं अध्यायको यो पावन कथालाई श्रवण गरौँ। कार्तिक मास महात्म्यम अथ षड्विंशोऽध्यायः। कार्तिक मास महात्म्यको 26औं अध्यायमा श्री कृष्णजी भन्नुहुन्छ, पहिले अवन्ती नाम गरेको एउटा नगरमा ब्रह्म कर्मदेखि आफ्ना लागि निर्धारित गरिएका कर्मदेखि भ्रष्ट भएको पाप कर्म गर्नेवाला अनि अत्यन्तै दुर्बुद्धि धनेश्वर नाम भएको एउटा ब्राह्मण रहन्थ्यो। त्यो रस, कम्बल, छाला आदिको व्यापारी बनेर त्यस्तै गरेर बोलेर असत्कर्म गर्नेवाला थियो तथा चोरी, त्यस्तै गरेर परस्त्रीहरूसँग सम्बन्ध बनाउन चाहने, मद्यपान गर्ने आदि हुनाले उसको चित्त सदैव सन्तप्त रहन्थ्यो, त्यो सदैव पीडित रहन्थ्यो। किनबेच गर्दै देश देशमा सहर सहरमा घुम्दै ऊ एक दिन माहिष्मती नाम गरेको अत्यन्तै श्रेष्ठ पुरीमा आइपुग्यो। माहिष नाम गरेका राजाले त्यो नगर बसाएको भएर त्यस नगरीको नाम माहिष्मती भएको थियो, जसमा पापनाशिनी नर्मदा नाम गरेकी परम पावन तरला नदी बगिरहन्छिन्। त्यस्तो पुण्य क्षेत्रमा त्यो पापिष्ट ब्राह्मण आयो। त्यस नदीका तटमा अनेक गाउँबाट आएका कार्तिक मासको व्रत गर्नेवाला प्राणीहरूलाई, मनुष्यहरूलाई देखेर धनेश्वरले पनि आफ्ना सामानहरू बेच्दै बेच्दै एक महिनासम्म त्यहाँ बास गर्यो। त्यहाँ नयाँ नयाँ मानिसहरू आइराखेको देखेर उसको व्यापार राम्रो गराउने उद्देश्यले त्यहाँ रहिरह्यो। सामान बेच्नका लागि भनेर नित्य नर्मदा नदीका तटमा घुम्दै त्यसले नुहाएका देवताहरूको सेवा गरिराखेका, जपमा लागिराखेका ज्ञानी जनहरूलाई देख्यो। कोही पुराणको पाठ गरिरहेका थिए, कोही पुराण सुन्नमा लीन भएका थिए, कोही भगवानका नाम सङ्कीर्तनहरू गर्दै नाच्न लागेका थिए, कोही गाउन लागेका थिए, कसैले सुन्दर बाजाहरू बजाउन लागेका थिए, कोही श्री विष्णु भगवानको सुन्दर भजन गाउँदै थिए, कसैले सुन्दै थिए, कोही विष्णुको जस्तै मुद्रा बनाएर भगवान श्री विष्णु जस्तै भएर ध्यानमा मग्न भएका थिए, कसैले तुलसीको माला धारण गरेका थिए। त्यसैले जता हेऱ्यो त्यतै यो ठुलो महोत्सव भइरहेको थियो, सुन्दर दृश्य देखिएको थियो। यसरी नै नित्य घुम्दै भगवान श्री विष्णुका भक्तहरूको दर्शन गर्दै, कतै कतै स्पर्श गर्दै, कतै ती भक्तहरूसँग बोल्दै श्री विष्णु भगवानको नाम स्मरण रूपी पुण्यलाई त्यो व्यापारीले पनि आर्जित गर्दै गर्दै गयो। एक महिनासम्म यसरी नै रहेर उसले कार्तिक व्रतको उद्यापन विधिलाई पनि देख्यो र भक्तिपूर्वक हुँदै गरेको हरि भगवानको जागरणलाई पनि देख्यो। कार्तिक मासको पूर्णिमामा कार्तिक व्रतीहरूद्वारा गुरुजन तथा गौमाताको पूजा गरिएको, दक्षिणा प्रदान गरेको, दान दिएको अनि गुरुजनहरूलाई दुखीहरूलाई भोजन गराएको पनि देख्यो। महादेवजीको प्रसन्नताका लागि साँझको समयमा गरिएको बत्तीहरू बालेर समर्पण गर्ने दीपोत्सव विधिलाई पनि देख्यो। त्रिपुर नाम भएको दैत्यको तिनै पुरहरूलाई महादेवजीले यसै तिथिमा जलाउनु भएको थियो। त्यसैले यस तिथिमा शिवजीका श्रद्धालु भक्तहरूले परम उत्सव मनाउँदछन्। जो मनुष्य मम तथा शङ्करजीमा समान भाव राखेर पूजा गर्दछ त्यो श्रेष्ठ हो। यदि कसैले अन्तर मान्दछ, फरक मान्दछ भने त्यसका सम्पूर्ण पुण्य क्रियाहरू निसन्देह रूपमा निष्फल भएर जान्छन्, त्यसले फल प्राप्त गर्न सक्दैन। त्यो धनेश्वरै यसरी नै भगवान श्री विष्णुका भक्तहरूले गरेका पूजा आजा हेर्दै यताउता घुम्दै थियो। एक दिन घुम्दा घुम्दै अचानक त्यसलाई एउटा कालो नागले डसिदियो र त्यो मूर्छित भएर पृथ्वीमा लड्यो। व्यापारका सिलसिलामा रहेको त्यो व्यक्तिका जीवनमा अत्यन्तै ठुलो सङ्कट आइपुग्यो। त्यसको यस्तो दशा देखेर त्यहाँ भएका दयालु मनुष्यहरूले त्यसलाई चारैतिरबाट घेरेर उसका मुखमा तुलसी दल मिसिएका जलका छिटाहरू अर्पण गरिदिन लागे, खुवाउन लागे। त्यसै समयमा उसलाई विषालु नागले डसेको हुनाले उसको प्राणको अन्त्य भयो अनि उसलाई यमदूतहरूले बाँधेर कोराले हान्दै हान्दै रिसाउँदै यमपुरीमा लिएर गए। उसलाई देखेर चित्रगुप्त जो भगवान यमराजका साथी हुन्, उनले यमराजसँग भने, हे महाराज, यसले बाल्यकालबाट आजसम्म सदैव कुकर्म मात्रै गरिरहेको छ, कुनै पनि प्रकारको राम्रो कार्य गरेको छैन। चित्रगुप्तले भने, यसको जीवनकालमा धर्मको पुण्यको कहीँ लेस मात्रै पनि देखिन्न, तर यसको पापको संख्या भने एक वर्षमा पनि भनेर सकिन्न, त्यति धेरै पापहरू यसले आफ्नो जीवनकालमा गरिसकेको छ। यो दुष्ट त साक्षात् पापको स्वरूप, पापको मूर्ति नै देखिन्छ। यसलाई एक कल्प पर्यन्त मर्यादा नाम गरेको घोर नरकमा पकाउनुहोस्, यसका लागि त्यही निर्णय उपयुक्त हुनेछ। श्री कृष्णजीले भन्नुहुन्छ, यो सुनेर यमराजले कालाग्निको समान आफ्नो विकराल ज्यादै डरलाग्दो रूप देखाउँदै आफ्ना गणहरूलाई अनुचरहरूलाई अति क्रोधित भएर वज्रका समान कठोर वचन भने। यमले भने, हे प्रेत सेनापतिहरू हो, यो दुष्ट पाप मूर्तिमाथि मुद्गरको प्रहार गर्दै वज्रले हान्दै यसलाई कुम्भीपाक नाम गरेका नरकमा लगेर खसालिदेऊ। यसको दर्शन पनि पाप रूप हो, यसलाई हेरिराख्यौँ भने हामी पनि पापमा प्राप्त हुनेछौँ। श्री कृष्णजी भन्नुहुन्छ, यस्तो सुनेर प्रेत सेनापतिले आफ्नो मुद्गरले यसको शिरमा हान्दै लगेर उम्लिँदै गरेको तेलको कराईमा कुम्भीपाक नाम गरेका नरकमा लगेर हालिदिए। तातो तेलमा उसलाई खसालिदिए। तर धनेश्वरलाई त्यो कुम्भीपाक नरकमा हाल्ने बित्तिकै त्यसको प्रज्वली अग्नि शीतल भयो। त्यसलाई त्यो आगोले पोलेन, त्यो तेलले पनि पोलेन। जसरी प्रहलादजीलाई अग्नि ज्वालामा हाल्दा अग्नि शीतल भएको थियो। यस विचित्र घटनालाई देखेर प्रेतपतिले विस्मित भएर शीघ्र आएर यमराजलाई सारा वृत्तान्त सुनायो। हे महाराज, यस्तो यस्तो भयो भनेर त्यो धनेश्वरलाई कुनै पनि पीडा नभएको वृत्तान्त सुनाइदियो। यमराजले पनि त्यस प्रेतपतिले सुनाएको आश्चर्यजनक कुरा सुनेर यो के भएको हो भन्दै चकित भएर धनेश्वरलाई बोलाएर विचार गर्न थाले। त्यसै समयमा मन्द मुस्कान सहित नारदजी त्यो यमपुरीमा आइपुग्नुभयो। यमराजले नारदजीको सत्कार र पूजा गरेपछि नारदजीले धनेश्वरलाई देखेर भन्नुभयो, हे अरुणनन्दन यमराज, यो जुन व्यक्ति रहेको छ यो नरक भोग्नका लागि योग्य छैन, किनकि अन्त्य समयमा अकस्मात नरक यातनालाई नष्ट गर्नेवाला केही सुकर्महरू यसबाट भएका छन्। यसले जानेर अथवा नजानेर नरकको जुन दुःख रहेको छ त्यसबाट निवारण हुने कर्म गरिसकेको छ। जो व्यक्ति पुण्यवान प्राणीहरूको दर्शन, उनीहरूको स्पर्श तथा उनीहरूसँग वार्तालाप गर्दछन्, तिनीहरूलाई उनीहरूको पुण्यको छैटौँ भाग निश्चित रूपमा मिल्दछ। एउटा मेलामा कार्तिक व्रत गर्ने अगणित गनेरै नसकिने मनुष्यहरूका साथमा यो धनेश्वरले एक महिनासम्म वास गरेको छ। त्यसैले यो उनीहरूको पुण्यको केही अंश भागी हो। कार्तिक मासमा व्रत गर्नेहरूको यसले सेवा गरेको छ। यसै कारणले यो उनीहरूको सम्पूर्ण व्रतको कति न कति पुण्यको भागी रहेको छ। यस कार्तिक व्रतको पुण्य फलको कुनै सीमा छैन। कार्तिक व्रत गर्ने मनुष्यहरूको ठूला ठूला पापहरूलाई भक्तवत्सल भगवानले आफ्नो तेजले भस्म गराइदिनुहुन्छ। अन्तः समयमा तुलसी दल मिसाइएको नर्मदाको जलले विष्णु भगवानको नाम श्रवण गराउँदै विष्णुका भक्तहरूले स्नान गराइदिए, मुखमा जलपान गराइदिए। त्यसैले यो समस्त पापहरूले रहित भएर राम्रो गतिको अधिकारी भएको छ अथवा यसको यमलोकको होइन स्वर्गलोक अथवा मोक्षलोकतर्फको यसको यात्रा हुने देखिन्छ। जसरी गिलो र सुखा पापहरूबाट नरक भोगको सन्निधि प्राप्त हुन्छ, त्यसरी नै राम्रा कर्महरूद्वारा स्वर्गको सन्निधि प्राप्त हुन्छ। यो अनार्द्र पुण्यवाला छ, त्यसैले यसलाई यक्ष योनि दिएर त्यो पाप भोग गर्ने केवल देखाइदिनुहोस्, त्यसलाई पाप भोग गर्ने बाटो मात्र देखाइदिनुहोस्। श्री कृष्णजी भन्नुहुन्छ। यति भनेर नारदजी जानुभयो। तब नारदजीका कुरा सुनेर उसलाई पुण्यात्मा सम्झेर यमराजले सम्पूर्ण नरकहरूलाई देखाउन र नरकमा कस्ता मनुष्यहरू जान्छन्, उनीहरूले कस्ता सजायहरू भोग्दछन् भन्ने कुरा देखाउनका लागि दूतहरू नियुक्त गरेर पठाउनुभयो। जय जय श्री पद्मपुराणे श्री कृष्ण सत्य संवादे कार्तिक मास महात्म्ये धनेश्वरोपाख्याने षड्विंशोऽध्याय हरये नमः। हवस् त दर्शक महानुभावहरू, यसअघि हामीले कार्तिक मास महात्म्यको 26औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। लक्ष्मी नारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।